हामी यहाँ गुम्बामा हाम्रो गुफा बस्नुभएको रहेछ।
मोहन यो।
चिरङको हजुर।
यो काफलको रुख दिदी, यो काफल, यो लाली गुराँस,
यो अर्कै सल्लाह।
यो अर्को
हाम्रो आन्तरिक सडकले खनेको भुक्तानी हुन बाँकी सडक चाहिँ।
ए, त्यो हामीले जोड्यौँ अहिले?
छैन, अब त्यहाँ आइपुग्यो, अब यति जोड्न बाँकी।
जोड्दै एउटा। जङ्गाजी, यो गुम्बा निकै डाँडोमा गुम्बा छ, गुम्बाको नाम चाहिँ के हो?
हजुर। यो गुम्बाको नाम उर्गेन सामलिङ गुम्बा।
हजुर।
यो पूर्वतट्टिभित्र हाम्रो यो 8 नम्बरमा चाहिँ गाल भदौरेमा दुईवटा गुम्बा चाहिँ पुरातत्त्वमा परेको छ।
हजुर।
यो धेरै पुरानो 1800 1900 1800 को लगभगमा स्थापना भएको गुम्बा यो। यसमा चाहिँ गाउँले पब्लिकदेखि लिएर सरकारी निकाय अनि यहाँको विशेष गरेर चमारसिंह तामाङ उहाँको विशेष योगदान छ यो गुम्बा बनाउनलाई चाहिँ। र यसलाई अन गरिदिनु।
हेलो, नमस्कार नमस्कार।
ल सो।
लसो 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 लसो।
तपाईँ शीतलै त छ। ल सो, के छ हावाङ गाउँले गुफामा हो? हजुर। बल्ल मिल्छ?
जनताहरूले यसो भएर चाहिँ अब हाम्रो यो सालमा हुन्छ। ठिकै छ, आजसम्म त राम्रै छ।
घेराबार गर्ने, गेट पछि बनाउने।
खेम्पो।
खेम्पो हो?
यहाँ भन्नुपर्ने छ त।
ए, रसुवाको खेम्पो गुरु हुनुहुन्छ।
खेम्पो भनेपछि प्राचार्य नै भयो।
3 वर्ष 3 महिना 3 हप्ता 3 दिन काटेको।
हजुर।
अनि यहाँ चाहिँ उहाँहरूले पोहोर पनि आएको थियो। पोहोर एक महिना 7 दिन, अस्ति माघमा माथि क्यान्डामा 7 दिन। अनि उहाँहरूले गुरु पाएन भनेर पहिलादेखि नै गुरु। अनि यहाँ रामेछापमा गेवा गर्दाखेरि केही गर्दा म यहाँ आउँछु, त्यही कारण अनि उहाँहरूले 3 वर्षको ठेका लिएछ।
ए हजुर।
यो वर्ष 2 महिना 2 वर्ष भयो, अर्को वर्ष आउँदैछ। अनि उहाँहरूले अहिलेसम्म गुरु राम्रो पाएन भन्छ, यो सुकीको। अनि यहाँतिर छिसिङ मिसिङ छ अरे।
हो,
अनि अहिले मैले चाहिँ ठिक्क गर्दै वाङ गर्दै सिकाउँदै
राम्रो गर्नु।
अब हजुरले अहिले कति दिने यो बन्द प्रशिक्षण भन्छ हामीले, गुम्बा गुफा बसेको छ नि, कति समयको लागि गरेको, कति समय?
यो 1 महिना हो।
1 महिनाको लागि।
1 महिना 3 दिन हो।
ए, 1 महिना 3 दिन। कतिजना बस्नु भएको छ?
अहिले 6 जना छ।
6 जना गुफा बसेको छ। भन्दाखेरि त्यो समय पुरै अब ज्ञान सिक्ने, पढ्ने,
ज्ञान सिक्ने, पढ्ने अनि ज्ञान दिने
ध्यान दिने। यो गरिसकेपछि उहाँहरूले अनि दीक्षा प्राप्त गरेपछि उहाँहरूले के गर्न सक्नुहुन्छ?
उहाँले अब यो गाउँको उहाँ सबभन्दा उहाँ काका हो। उहाँ अब उहाँले उहाँ र उहाँ गाउँ यिनीहरूले सिक्यो भने यो गाउँमा चाहिँ अर्को लामा बोलाउनु पर्दैन, ठुलो लामा। पछि पछि अर्को ठुलो लामा बोलाउनु पर्दैन। अनि उनीहरूले नै सक्नुहुन्छ।
ए, अनि हामीले खास गरी लामाले गर्ने भनेको यो मान्छेहरू मर्दाखेरि जुन कर्म गर्छन् त्यो भयो। अरू त्यस्तै यो हिन्दू दर्शनमा सप्ताह लगा जस्तो, एका लगा जस्तो तपाईँहरूले पनि त विभिन्न कर्म त गर्नुहुन्छ नि, होइन?
हो, त्यही हो, सबै गर्छ।
त्यो सबै चिज गर्न सक्छ जस्तो पण्डित भने जस्तो हिन्दू संस्कारभित्रमा जजमानी गर्ने, वेदमा भएका कुराहरू कर्मकाण्डमा के छ भनेर जुन संस्कृतलाई उल्था गरेर जुन व्याख्या गर्छ, त्यस्तै हाम्रो बौद्ध दर्शनभित्र जुन लिपि भनेको टिबेटन लिपि नै हो, होइन त?
पण्डित सबै
त्यो लिपिमा लेखेका यी ग्रन्थहरू, धर्म ग्रन्थहरूको बारेमा आफूले जानेर त्यो कुरा अरूलाई सिकाउने, त्यो थिति विधि अनुसार गर्ने, त्यो कर्म गर्ने गुरु भन्छन्।
सबै सबै गर्ने। मान्छे मरेपछि 49सम्म अब यो हप्तामा यो हुन्छ, यो हप्तामा यो हुन्छ, यो हप्तामा सबै बताउँछ। अनि केही होम गर्ने, अनि होम जलाउने, क्यान्डारा बस्ने, अनि मान्छेले केही बिरामी सिमारी भने है सबै उनीहरूले ग्रह दशा पल्ट्याउने त्यसरी गर्छ।
ए, त्यो सबै चिज गर्न सक्छ। भन्दा यो पटक पटक गरेर यो 3 वर्ष 3 महिना 3 दिन हुने हो कि एकैचोटि गर्ने हो?
अब यो हामीले एकैचोटि भरिसक्यो लगातार 3 वर्ष 3 महिना एकैचोटि।
त्यो चाहिँ लगातार ब्याचलर पढ्दाखेरि यति वर्ष भनेर भने जस्तो भयो।
उहाँहरू चाहिँ अलि उमेर गइसकेको छ। अनि वर्षको एकचोटि रह्यो भने 3 वर्ष पुगेपछि, 3 वर्ष 3 महिना पुगेपछि उनीहरू आफैले अब वर्षको 1 महिना बस्नुपर्छ कि 1 हप्ता बस्नुपर्छ, यहीँ उनीहरू आफै बस्नुपर्छ।
चाहिँ हामीले राजनीतिक भाषामा प्रशिक्षक प्रशिक्षण तालिम भन्छौँ। हामीले नै राजनीतिक कुराहरू, इतिहासहरू, दर्शनहरू पढाउँछौँ हामीले पनि तहगत, प्राइमेरी तह, निमावि तह, माध्यमिक तह, उच्च तह भनेर हामीले पनि पढाउँछौँ, स्कुल खोलेर पढाउँछौँ। त्यस्तै अब ब्राह्मणहरूको पनि अब संस्कृत पाठशालाहरू छ होइन, अब उहाँहरू पनि त्यसरी बसेर पढ्नुहुन्छ। त्यस्तै बुद्ध दर्शन अन्तर्गत चाहिँ लामाहरूको चाहिँ यो कर्म।
त्यही गरेर
यो बौद्ध दर्शनभित्र बुद्धले भनेको कुरा र अहिले लामाहरूले जे यो काम गर्छन् यो कि अलिअलि फरक हो कि उस्तै चिज हो?
एउटै हो, एउटै।
एउटै हो है,
अहिले त बुद्ध धर्म र बुद्ध भगवान् धर्म र हामी धर्म बुद्धको धर्म एउटै हो, अलिअलि फरक छ, अनि अब एउटै हो धर्म।
एउटै हो।
कार्यशैली, काम गर्ने तौर तरिका फरक हो।
त्यति मात्र।
त्यति हो।
बुद्धले चाहिँ अलिक बढी ध्यान गर्ने र ज्ञान प्राप्त गरेपछि मानव कल्याणका कुराहरूलाई अलिकति बढी ध्यान दियो। यो चाहिँ हामीले चाहिँ त जस्तो यो मृत्युपछि पनि मान्छेहरूको मुक्तिको लागि पनि गरिने थप अलिकति।
अलिकति तर
बुद्धले चाहिँ मान्छे मरेपछि गर्ने कर्मको बारेमा बताएको छैन।
बताएको छैन। बुद्धले खास गरी यो अब जेठको पूर्णिमा बुद्ध आयो, साउनको 4 गतेमा चाहिँ 49।
जन्मिएको
अब मान्छे मऱ्यो भने गाउँमा संसारमा मान्छे मऱ्यो भने यस्तो हुन्छ भने 49 मात्रै देखायो।
हो।
अब जेठको पूर्णिमादेखि साउनको 4 गते 49 छ नि। अनि मान्छे संसारमा मान्छे मऱ्यो भने यस्तो हुन्छ, जम्यो भने यस्तो हुन्छ भनेर भने मात्रै। अनि यो चाहिँ हाम्रो गुरु रिम्पोछे छ नि, गुरु रिम्पोछेले चाहिँ यो ढुक्कङ बस्नुपर्छ, लोसम दसम बस्नुपर्छ, अनि छ ढोग्नुपर्छ, 1 लाख ढोग्नुपर्छ, 1 लाख उ गर्नुपर्छ भनेर गुरु रिम्पोछेले भन्यो। अनि यो भने फेरि हाम्रो तामाङको भाषा चाहिँ थोमेन सम्पुट रहेछ। अहिले उनीहरूले ठिक गर्छ, पेजेको रहेछ पुस्तक। थोमेन सम्पुटले यो ग्रह दशा फाल्ने, बिहा गर्ने, घेवा गर्ने अनि पन्जाउने सबै उहाँले भन्यो। उहाँले के गर्यो भने उहाँ चाहिँ टिबेटबाट निस्केर हाम्रो तामाङको पहिलाको बहादुर बाजेहरू कहाँबाट निस्केर भने खाम कादोकबाट निस्केर, खाम कादोकबाट निस्केपछि अनि यहाँ आएपछि हामी तामाङ भनेर लेख्छ, तामाङ मुक्ताङ स्याङदाङ तामाङ त एउटै हो। अनि उहाँले चाहिँ अनि यो उहाँ चाहिँ थोमेन सम्पुट हाम्रो तामाङको भाषा चाहिँ लामै रहेछ, ठुलो लामा, ठुलै लामा रहेछ। हाम्रो पुस्तकभित्र ठिकै दिने बेला निस्क्यो। अनि त्यो तामाङले चाहिँ उहाँले चाहिँ तपाईँ यो गर, तपाईँ यो गर, तपाईँ यो ग्रह दशा नपाइन्छ अनि पुस्तक पढ्ने सबै उहाँले भने। बुद्ध भगवान्ले चाहिँ जमेर हामीले संसारमा यो हुन्छ, यो हुन्छ, मरेपछि यो हुन्छ, जमेपछि यो हुन्छ मात्रै दियो। अनि यो 3 वर्ष 3 महिना 3 हप्ता नबस्यो भने त्यो मान्छे कहाँ पूजा गर्न गयो भने फाइदा छैन, मान्छे घेवा गऱ्यो भने फाइदा छैन, ऊ होम गऱ्यो भने फाइदा छैन। त्यही कारण हाम्रो थोमेन सम्पुटले भने गुरु रिम्पोछे थोमेन सम्पुट तामाङको पहिलोको भाषा हजुर भाषा चाहिँ थोमेन सम्पुट रहेछ।
3 वर्ष 3 महिना 3 हप्ता गरेपछि चाहिँ तपाईँको खेम्पोको एउटा तह,
खेम्पूको अर्थ पायो
त्यसको तह ग्रेजुएसन भने जस्तै मास्टर्स डिग्री भनेर प्राचार्य
त
उहाँले गर्न पाउने काम कति, गर्न नपाउने काम कति भन्ने भयो।
हुन्छ नि। हजुर।
म हामी खाँदैन।
सन्तु लामो हो क्या हो
यो 3वटा ठाउँ राखेको चाहिँ अझै मूर्ति यसमा राख्न बाँकी छ है।
यो? यत्रै मूर्ति
यो होइन, मूर्ति राख्नुभन्दा अगाडि चाहिँ यो यस्तो राख्नुपर्ने।
ए यो मूर्तिको यो माथिको गयो जस्तो शिर जस्तो भएको छ, त्यहाँ पुग्छ होइन त साइज?
टाउको त्यहाँ पुग्छ,
टाउको तपाईँको त्यस्तो फोटोमा देख्नु भएको छ।
यहाँ बुद्ध आउँछ, उता च्यानेस आउँछ, यता गुरु रिम्पोछे आउँछ।
5 फिटको छ।
ए
तिनवटा मूर्ति बस्छ।
एउटा बराबर 5 फिटको छ।
यो बनाउन थाले कति भयो जङ्गजी? यो
यो बनाउन थालेको लगभग 5 वर्ष पुग्न लाग्यो।
हेर्नुहोस् त, सबै आर्ट पुरै कलै कला राखेको छ। त्यो भित्ताको जुन त्यो मूर्तिहरू के अरे त्यो चित्र बनाएको छ नि, यो त 3D जस्तो छ त, 3D print जस्तो छ।
सबै
हातैले
हातले हो, तर सामान्य पेन्टभन्दा आजकल 3D print भन्छ नि होइन?
3D print पनि हुन्छ त्यो
3D print भनेको उठेको जस्तो, बाङ्गो जस्तो सेपहरू देखिन्छ नि।
तपाईँको 3D
त्यस्तै
त्यो 3D नै हो है माथिको, त्यो सम्म छ।
3D भनेको कि अक्षरहरू चाहिँ 3D, अक्षरहरू चाहिँ 3D हो तपाईँको होइन, उठेको छ
ए ए हो हो, यसो हेर्दा डाँडा खाल्टा डाँडा खास देखिन्छ।
त्यहाँ छ।
3D रहेछ हौ त्यो माथिको, त्यो टाइल जस्तो देखिया छ नि, त्यो चाहिँ 3D रहेछ।
त्यो चाहिँ मैले त एउटै देखेँ हो।
यो माथिको चाहिँ 3D होइन त, हेर्दाखेरि खण्ड खण्ड उठेको देखियो नि। हो हो, यो चाहिँ एम्बस लेटर हो।
लेखेको छ नि हाम्रो जमिन दिदी, यो अहिले हामी जमिनी देउता चाहिँ तामाङबाट हाम्रो बुद्धिस्टबाट 10 हुन्छ। तपाईँको यो देउता तपाईँको जमिन दिने अनि भोलि पर्सि मरेपछि मुनिबाट देखाउँछ। अहिले जमिनी देउता चाहिँ 10 हुन्छ। इष्टदेव।
यस्तो
छैन। अब मूर्ति मात्रै हान्ने बित्तिकै पनि सम्पन्न छैन, अब फर्निचरको व्यवस्था छैन। अनि
त्यो अब त्यो सुन माथिको सुन कलर सुन भयो नि त, त्यो त छिटै मैलिन्छ।
अब त्यसलाई फेरि पुरै सिसा हुन्छ, जुन गर्ने यो बस्ने छन्देहरू भयो नि, त्यो ठुल्ठुलो गुम्बाहरूको त्यही यो यति बनाएपछि त्यही स्टाइलमा हाल्नु पऱ्यो।
पानी
भन न,
फोटो खिच्न अरूलाई दिन्न। कि आफूले जान्नु पऱ्यो कतिखेर खिच्नु भन्ने कुरो हो।
कति बजेसम्म
त्यसबाट दिनु।
ल ल ल ल, अलिअलि खाल्टो पुगेन,
पुगेन?
पुग्छ?
भएन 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 भएन,
धेरै भित्र जाने भयो भनेर
भित्रै जानु
ल हो, गुरुबाबाट उद्घाटन गरौँ न एउटा। यी भेटेको खिच्नु, म फोटो खिचिदिन्छु यहाँ। ल ल, त्यहाँ रोपे जस्तो गर्न त।
यो हाम्रो वडा नम्बर 8 को सिम माथिको लेक हो, पुरा उता कुरा लागेको त्यो चाहिँ महावर हो। अहिले हामी चिरङ्खुको गुम्बाको टुप्पोबाट भिडियो खिचिरहेछौँ। यो पुरै आँखाभरि देखिने यो सबै हाम्रो खाँडादेवी हो। यो पल्लो छेउ यो हाम्रो पकरवास भीमसेन थान। बिचमा पौडेल गाउँ, ढुङ्गेल गाउँ, अमलबुटी, बेसीटोल, यो बिचमा अब सोलीधुम्का देखियो। पकरवासको भूभागहरू पातले पानी, धारपानी, गगनपानी, तलको कार्की टोल सबै देखिरहेको छ। यतातिर मागादम गाउँपालिकाको क्षेत्र, राई गाउँ देखियो। यो बसेरी माथि खाँडदेवी कोरेर ढाकेको छ। परदेखि हाम्रो गाल्पा, थानसेन, माथिको भाग अग्लेश्वरी, यो चेरङखोभन्दा उतापट्टिको खरडुङ्गा, त्योभन्दा परको दोरम्बा, यो माथि कुहिरो लागेको ठाउँ यो सैलुङ रेन्ज पर्छ। अहिले हामी चेरङखोमा छौँ। चेरङखोको गुम्बाबाट यो लेक हो, सुन्दर छ बस्ती, हरियाली छ। यो भर्खर अहिले साल हामीले यो चेरङखो र सिएमलाई जोड्ने कोसिस गरिरहेछौँ, बाटो खनिरहेछौँ।
त्यसकै लागि ऊ यो मेलुङमा छ।
मेलुङ। ए, यो चाहिँ गजुर भयो। गुम्बाको नाम के अरे हजुर?
उर्गेन सामलिङ।
उर्गेन सामलिङ।
सामलिङ।
हजुर, तपाईँ चाहिँ यहाँको खाइबा लामा।
हजुर हजुर।
खाइबा लामा भनेपछि चित्र, जति पनि चित्रहरू के गरिन्छ यो चित्र गर्नुहुन्थ्यो।
चित्र त्यसको बस बस लेखे पनि अहिले तपाईँले यता जाँदाखेरि हुन्छ, उयो त्यो मेरो घरभन्दा यता त्यहाँ पँध्यारोमा छ, मैले पोहोर मात्रै गरेको।
अहिले त पाका हुनुभयो, पहिला पहिला धेरै लेख्नुभयो होला। लेखेको है।
त्यहाँ छ, तपाईँले यसो हेर्नु।
हजुर
त्यसलाई पनि माथिबाट लुसाएर अस्ति पानी छ कि त्यही भयो, अहिले त्यहाँ छ मैले गरेको। मेरो अन्तिमको अन्तिमको त्यही हो।
हजुर।
म पनि अन्तिममा मेरो उदयबहादुर लामा।
दाईको शुभ नाम चाहिँ के हो? उदयबहादुर लामा है।
हजुर हजुर हजुर।
खाइबा लामा चेन्छ। चमार सिंहको तपाईँ ठुलो दाई है।
अब के भन्नु अब,
चमार सिंहजी पनि एकदमै समाजसेवी।
हजुर
हुन त चुनाव लड्दा राजनीतिक मान्छे जस्तो देखियो, तर उहाँ चाहिँ सामाजिक मान्छे हुनुहुँदो रहेछ।
त्यो बस हो, बस बस।
मेरो पनि उहाँसँग एकदमै राम्रो मित्रता छ।
हजुर।